नमस्कार साथीहरू, म तपाईहरुकै साथी यदु श्रेष्ठ र जापान विशेष अर्को एपिसोडमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र आजको बसाइमा चाहिँ हामी कुरा गर्नेछौँ जापानमा कति कमाइ हुन्छ त, गाँठ पैसा कति हुन्छ त। तपाईहरुलाई जिज्ञासा हुन सक्छ कुन कुन सेक्टरमा चाहिँ राम्रो तलब हुन्छ, स्यालेरी हुन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई जिज्ञासा हुन सक्छ। त्यो जिज्ञासालाई चाहिँ मेटाउनको लागि चाहिँ आज म उपस्थित भएको छु। जापानमा पनि अन्य देशहरूमा जस्तै उमेर, लिङ्ग, पेसा अनुसार चाहिँ, क्षमता अनुसार चाहिँ त्यसको तलबको क्याटेगोरी हुन्छ। तपाई पनि आफआफ्नो क्षेत्रमा आफआफ्नो दक्षता हुनसक्छ, हैन, आफआफ्नो क्षमता हुनसक्छ, आफआफ्नो एक्सपर्टिज हुनसक्छ। त्यसैले कुन क्षेत्रमा चाहिँ राम्रो अवसर छ त जापानमा, गाँठ कुन क्षेत्रमा चाहिँ बढी कमाउन सकिन्छ भन्ने बारेमा आज चर्चा गर्नेछौँ। अन्तिमसम्म भिडियो हेर्दै रहनुहोला गाइज, स्टे ट्युन। साथीहरू, तपाईहरुलाई जापानमा कति तलब पाइन्छ अथवा उमेर अनुसार, पेसा अनुसार, हैन, कुन कुन क्षेत्रमा चाहिँ कति तलब पाइन्छ भन्ने सबैभन्दा ठुलो जिज्ञासा हुन सक्छ। यो यति नै हो भन्ने छुट्याउन त गाह्रो छ, तर जापानको एउटा डोडा भन्ने चाहिँ जुन जापानको टप जब पोर्टल अथवा काम लगाइदिने अथवा काम जब, जस्तै नेपालमा मेरो जब.com भने जस्तै जापानमा पनि यो एउटा ठुलो जब पोर्टल हो डोडा भन्ने। त्यसले चाहिँ सर्वेक्षण गरेको थियो 2016 सालमा, पुरानै भए पनि यो चाहिँ अहिले काम लाग्न सक्छ तपाईहरुलाई भनेर हो। 2000 त्यतिखेर चाहिँ डोडाले सर्वेक्षण गरेको थियो। त्यो सर्वेक्षणको आधारमा चाहिँ आज यो स्ट्याटिक्स चाहिँ तपाईहरुलाई बताउन गइरहेको छु। जस्तै सामान्यतया भाषा विद्यार्थीहरूले आउँदा कमाउने भनेको प्रति घण्टा एक घण्टाको 800 देखि 1000 एनसम्म हो, यसको बीचमा पर्छ, जुन चाहिँ समय, स्थान र कामको प्रकृति अनुसार तलमाथि पर्न सक्छ। र जापानमा नियम अनुसार चाहिँ जापानमा विद्यार्थीहरूले जम्मा 28 घण्टा काम गर्न पाउँछन्, हैन। यो चाहिँ विद्यार्थीको हकमा लागू हुने नियम हो, जुन चाहिँ अब तपाईहरू आफै हिसाब गर्नुहोस्, हैन। तपाईहरू हप्तामा 28 घण्टा काम गर्नु पाउनुहुन्छ र 28 घण्टामा, हप्ताको 28 घण्टामा तपाईहरूले प्रति घण्टा चाहिँ 800 देखि 1000 एन, जुन चाहिँ त्यसको बीचमा तपाईको एभरेज स्यालेरी हो, यो चाहिँ तपाईहरूले पाउन सक्नुहुन्छ। र आज हामी यही डोडा, जुन जापानीज जब पोर्टल हो, यही डोडाको एउटा सर्वेक्षणको आधारमा चाहिँ यो तपाईहरूलाई स्ट्याटिक्स तपाईहरूलाई देखाउन गइरहेको छु, जुन चाहिँ सबैभन्दा पहिला हामी हेर्न सक्छौँ उमेर अनुसारको वार्षिक औसत तलब कति छ त, उमेर अनुसार है। सबैभन्दा सुरुमा हामी उमेर अनुसारको वार्षिक औसत तलब कति छ त। जापानमा पनि उमेर अनुसार चाहिँ तपाईँ जस्तै यहाँ हेर्नुहोस्, ट्वेन्टिज जुन 20 वर्ष भन्दा माथि, यहाँ 20 वर्षभन्दा माथिको छ, त्यहाँभन्दा मुनि भनेको पार्ट टाइम मात्रै गर्न पाउँछन्, त्यस पछाडि मात्रै उनीहरूले फुल टाइम काम गर्नुपर्छ। यहाँ सबै यो कुराहरू भनेको फुल टाइम जब काम गर्ने मानिसहरूको लागि हो, जसमा चाहिँ जति उमेर बढ्दै गयो त्यति नै तपाईँको स्यालेरी। जापानमा चाहिँ के छ भने जति उमेर बढ्दै गयो केही न केही एक्सपिरियन्स, केही न केही नलेज चाहिँ उसमा छ भन्ने चाहिँ एक्सपेक्टेसन गर्ने गर्छ। त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ फरक परेको। जस्तै 20 वर्षमा भने तपाईँको ओभरअल एभरेजमा चाहिँ तपाईँ 3 लाख 35,40,000, यो वार्षिक है, अब महिनाले आफै हिसाब गर्नुहोला। जस्तै 30 वर्षमा 46,70,000 चाहन्छन्, होइन, 50-40 वर्षमा 56,40,000 र त्यस्तै गरेर 50 वर्षको रेसियोमा चाहिँ तपाईँ 70,10,000 सम्म चाहिँ यसरी चाहिँ कमाउन सकिन्छ। यो चाहिँ वर्षको औसत तलब हो, एभरेजमा यति कमाइ हुन्छ भनेर चाहिँ डोडाले 2016मा चाहिँ जारी गरेको एउटा अनुसन्धानको रिपोर्ट हो। त्यस्तै गरेर नेक्स्टमा छ कुन कुन व्यवसायमा चाहिँ औसत तलब कति हुन्छ त। जस्तै हेर्नुहोस् तपाईँ, मेडिकल लाइनमा एभरेज तलब तपाईँको एक वर्षमा 52,90,000 रुपियाँ एभरेज तलब। यहाँ पनि छोरी मान्छे र छोरा मान्छेलाई फरक फरक क्याटेगोरी छ, हेर्नुहोस् यहाँ छुट्याउन सक्नुहुन्छ। त्यस्तै फाइनेन्सियल सेक्टरमा यस्तो छ, म्यानुफ्याक्चरिङ सेक्टरमा यस्तो छ, IT कम्युनिकेसनमा यस्तो छ, जेनरल ट्रेडिङ कम्पनीहरू उनीमा आउनुभयो भने, काम गर्नुभयो भने तलब सुविधाहरू यस्तो छ। यस्तै गरेर कन्स्ट्रक्सन, रियल इस्टेटमा हैन, इन्टरनेट एडभर्टाइजिङ मिडियाहरूमा, त्यस्तै स्पेसलाइज्ड सर्भिस सेक्टर कम्पनीहरूमा, सर्भिस इन्डस्ट्रीमा, रिटेल एन्ड रेस्टुरेन्ट सेक्टरहरूमा यस्तो चाहिँ तलब सुविधाहरू देखाइएको छ। यी सेक्टरहरू हुन् जापानको मोस्ट पपुलर विदेशीहरूलाई पनि रिक्रुट गर्ने सेक्टरहरू। र यदि तपाईसँग राम्रो भाषाको दक्षता छ हैन, र यदि तपाईसँग दक्षता साँच्चै नै तपाई दक्ष हुनुहुन्छ काम गर्ने भने जापानमा राम्रो अवसर छ कमाईको हिसाबले हेर्ने हो भने। त्यस्तै गरेर अर्को एउटा हेरौँ, जुन जागिर तपाईँले आफ्नो पेसा हैन अनुसार चाहिँ व्यक्तिको औसत एभरेज तलब चाहिँ कति हुन्छ त एनुअल्ली भनेर यहाँ अर्को रिपोर्ट पनि छ, यो त तपाईँ हेर्न सक्नुहुन्छ। जस्तै फाइनेन्सियल सर्भिसहरूमा तपाईँहरू जस्तै इन्भेस्टमेन्ट ब्याङ्किङ सर्भिसहरूमा चाहिँ पाउने तलब क्याटेगोरी यो हो। जस्तै इलेक्ट्रिक क्षेत्रमा, मिडिया लाइनमा, यो तपाईँ स्न्यापसट राखेर तपाईँहरू यसलाई हेर्न सक्नुहुन्छ। र यदि सम्पूर्ण जानकारी अझ यो तपाईँहरू पढ्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने तपाईँ गुगलमा गएर जापान इन नेपाल भन्ने एउटा वेबसाइट छ, पेज छ, त्यहाँ गएर पनि तपाईँ वेबसाइट छ, फेसबुकमा त्यो पेज छ, तपाईँले त्यसमा पनि फलो गर्न सक्नुहुन्छ। अथवा बिङ नेपाल अथवा बिङ np.com मा गएर पनि तपाईँहरू यसको सम्पूर्ण डिटेल्सहरू हेर्न सक्नुहुन्छ। यसरी चाहिँ जापानमा कुन कुन क्षेत्रमा चाहिँ कस्तो कस्तो तलब क्याटेगोरी छ, स्न्यापसट राख्नुहोस्, भिडियोलाई दोहोऱ्याइ तेह्र्याइ हेर्नुहोस् अनि यहाँ कुन कुन सेक्टरमा चाहिँ तपाईँहरूको कति तलब हुने रहेछ भन्ने कुरा चाहिँ तपाईँले यहाँबाट जानकारी पाउन सक्नुहुन्छ। गाइज, यति भन्दै यो भिडियोलाई चाहिँ आज यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूले जान्नुभयो जागिर अनुसार कसरी रहेछ, व्यवसाय अनुसार कसरी पाउन सकिने रहेछ, उमेर अनुसार कस्तो तलब हुँदो रहेछ भन्ने कुरा जापानको बारेमा तपाईँले केही कुरा पक्कै पनि जान्नुभयो होला, केही उपलब्धिमूलक भयो होला भन्ने आशाका साथ यो भिडियोलाई यहीँ क्लोज गर्न चाहन्छु।
साथीहरू, अन्तिममा वर्षमा कति कमाइन्छ भन्ने कुरा पनि थाहा पाउनुभयो, कुन कम्पनीमा राम्रो अथवा कुन सेक्टरमा राम्रो हुन्छ भन्ने कुरा पनि थाहा पाउनुभयो। तर तपाईँहरूलाई लाग्न सक्छ यी कुराहरू थाहा पाएर मलाई चाहिँ के फाइदा भयो त, तपाईँहरूलाई चाहिँ के फाइदा भयो त भन्ने सोच्नु हुन सक्छ होला, सोच्नुहुन्छ होला। पहिलो फाइदा भयो तपाईँहरूले यदि तपाईँ जापानमै हुनुहुन्छ अथवा जापानमा विद्यार्थी भिजामा आउन चाहनुहुन्छ अथवा जापानमै पढिरहनु भएको छ भने पनि तपाईँ दाइगाको पढिरहनु भएको होला, सेम्मोङ्गाको पढिरहनु भएको होला अथवा निहोङ्गो गएको पढिरहनु भएको होला, जे पढे पनि तपाईँहरूले चाहिँ जापानमा कुन क्षेत्रमा चाहिँ बढी स्कोप रहेछ त, त्यही अनुसार चाहिँ तपाईँले कोर्स कन्टेन्टहरू चाहिँ कोर्सहरू चाहिँ चोइस गरेर तपाईँहरू पढेर आफ्नो करियर बनाउन सक्ने हुनुभयो। र नेपालमा हुनुहुने अथवा जापानमा कामदारमा आउन चाहने नेपालीहरूले पनि कुन सेक्टरमा चाहिँ बढी स्कोप रहेछ त, त्यही अनुसारको आफ्नो कार्यदक्षता, क्षमता हैन चाहिँ डेभलप गर्नुपर्ने भयो। त्यो कुरा तपाईँहरूले सिक्नुभयो, स्कोप कहाँ छ त्यो कुरा तपाईँहरूले थाहा पाउनुभयो, दोस्रो कुरा। र यसरी जापानमा चाहिँ विदेशीलाई भनेर भेदभाव गर्ने चलन छैन, हुँदैन, किनभने जापानमा उसको कार्यदक्षता, क्षमता र उसको इफिसियन्सीको आधारमा चाहिँ, उसको ट्यालेन्टको आधारमा चाहिँ जापान सरकारले चाहिँ अथवा कम्पनी, जापान सरकारको, जापानको कम्पनीहरूले चाहिँ तपाईँहरूलाई स्यालेरी दिने हो। तपाईँ एक्सपर्ट हुनुहुन्छ, तपाईँ राम्रो छ कार्यदक्षता, तपाईँले बढी तलब पाउनुहुन्छ हैन, तपाईँसँग त्योभन्दा कम क्षमता छ भने तपाईँको संसारभरि नै चलिआएको रित जस्तै विदेशीलाई पनि जापानिज कम्पनीहरूले चाहिँ सेम स्यालेरी एमाउन्टहरू चाहिँ प्रोभाइड गर्ने गर्छ। त्यसैले गर्दाखेरि गाइज, यस्तै जानकारीहरू लिन चाहनुहुन्छ भने सधैँ फलो गर्नुहोला। यदि आजको भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र नजिकैको बेल आइकन थिच्न नबिर्सिनु होला लेटेस्ट अपडेटको लागि। यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु गाइज। बाई बाई गाइज, सायोनारा, जय देश, जय नेपाल।